धर्म सेवा, मानव सेवाले भरिपूर्ण मनहरू र यो नेपाल श्री मानव सेवा फाउन्डेसन जसले यो कार्यक्रमको आयोजना गर्नुभएको छ, तपाईहरू सम्पूर्णप्रति म नमन टक्राउन चाहन्छु। पोहोर साल उहाँहरूले आयोजना गर्नुभएको कार्यक्रममा पनि मेरो सौभाग्य मैले पाएको थिएँ कि यसरी उपस्थित भएर आफ्ना केही भावहरू राख्ने र यस वर्ष पनि मलाई यसरी आमन्त्रण गरिदिनु भएकोमा यस महायज्ञको आयोजक टिमप्रति आभार व्यक्त गर्न चाहन्छु। र यस पुण्य कार्यमा मबाट के हुन सक्छ मलाई जानकारी होस्, म आफ्नो तर्फबाट आफूले सकेको सेवा, शारीरिक सेवा होस्, आर्थिक सेवा होस्, म त्यो गर्न तयार छु। र सबै उपस्थित मनदायी, करुणादायी मन भएका भक्तजनहरूप्रति आग्रह पनि गर्न चाहन्छु कि आफूले जुनसुकै किसिमबाट यो शुभ कार्यलाई सफल बनाउन सकिन्छ, आफआफ्नो क्षेत्रबाट योगदान गरौँ। किनभने हामी यति भाग्यमानी छौँ कि पाशुपत्य क्षेत्रको यस पुण्यभूमिमा हामीले गरेको कुनै पनि कर्म खेर जाँदैन होला। म त्यो विश्वास राख्छु र तपाईँहरूलाई पनि त्यही विश्वास राख्ने अनुरोध गर्दछु। एउटा कलाकार भएको नाताले म एउटा कुरा सानो सेयर गर्न चाहन्छु यहाँहरूसँग। म भाग्यवश नेपालको त्यो पहिलो नायक हो जसले धार्मिक चलचित्रमा काम गर्ने मौका पाएको थियो र त्यो चलचित्रको नाउँ थियो जय बाबा पशुपतिनाथ। सायद त्यही सिनेमा खेलेर होला, त्यो सिनेमा नेपाली र हिन्दी दुईटा भाषामा बनेको थियो, जसमा मैले काम गर्ने सौभाग्य मिलेको थियो। र आज पनि मलाई गौरव लाग्छ कि नेपालको सबभन्दा ठुलो देवको देव पशुपतिनाथको नाममा बनेको चलचित्रमा मैले आफ्नो कर्म पस्किन पाएँ। म साँच्चीकै भाग्यमानी ठान्छु त्यस अर्थमा। सायद पशुपतिनाथकै कृपाले होला आजसम्म पनि यस क्षेत्रमा निरन्तर काम गर्ने अवसरहरू जुटिरहेको छ मलाई। यहाँहरूको माया पाइरहेको छु, दर्शकहरूको, गुरुवरहरूको आशीर्वाद पाइरहेको छु र भावी दिनहरूमा पनि यसरी नै यहाँहरूको मनोरञ्जनको लागि आफूलाई हरदम यो क्षेत्रमा लगाइराख्ने प्रयास गर्नेछु। र यो कार्यक्रम आजको यो शुभारम्भको दिन यहाँ उपस्थित भएर दुई शब्द राख्ने मौका दिनुभएकोमा यस कार्यक्रमका आयोजक टोलीलाई धन्यवाद दिन चाहन्छु। यो त शुभारम्भ मात्रै हो, 51 दिन अझै चल्दैछ यो कार्यक्रम। मलाई लाग्छ धेरै भक्तजनहरू यहाँ आएर उपस्थित भएर यो अद्वितीय कार्यको लाभ उठाउनुहुनेछ भन्ने मैले आशा पनि राखेको छु। र फेरि फेरि अन्य दिनहरूमा पनि म आफू यहाँ प्रस्तुत हुने मेरो समय मिलेको खण्डमा म आउनेछु र गुरुवरहरूको आशीर्वाद लिनेछु। त्यति भन्दै यो कार्यक्रमको 51 दिनसम्मै पोहोर सालको भन्दा राम्रो रेकर्ड तोड्ने कार्यक्रम हुनको लागि शुभकामना पनि टक्राउन चाहन्छु। धन्यवाद। जय पशुपतिनाथ।
धेरै धेरै धन्यवाद। नेपाली चलचित्र क्षेत्रका सर्वप्रिय नायक, तपाई हामी सबैको प्रिय कलाकार आदरणीय सरोज खनाल दाईलाई जोरदार तालले सम्मान व्यक्त गरिदिनुहोला। सबै मिली बसाई प्रारम्भ गर्दैछौँ, जुग जुग सम्झने गरी आरम्भ गर्दैछौँ। सबै मिली बसाई प्रारम्भ गर्दैछौँ, जुग जुग सम्झने गरी आरम्भ गर्दैछौँ। पूर्व मेची, पश्चिम महाकाली, उत्तर र दक्षिण हामी जहाँका भए पनि हाम्रो धर्म संस्कार संस्कृतिलाई बचाइराख्न बसाई शुभ आरम्भ गर्दैछौँ। हाम्रो धर्म संस्कार संस्कृतिलाई बचाइराख्न बसाई शुभ आरम्भ गर्दैछौँ।
यो बसाई वैदिक सत्य सनातन धर्मको रक्षाका लागि हो। यो बसाई हामी सबै सनातनीहरूलाई एक सूत्रमा जोड्नका लागि हो, किनकि धर्मले सज्जन तोड्ने काम होइन, धर्मले जोड्ने काम गर्छ। धर्मले कहिले टुटाउने काम होइन, धर्मले जुटाउने काम गर्छ। आज हामीलाई श्रावणी मासमा यो पवित्र महिनामा पाशुपत क्षेत्रमा यो सनातनीहरूले गर्नै पर्ने एउटा अभूतपूर्व अनुष्ठानले हामीलाई जुटाएको छ, एक सूत्रमा जोडेको छ। तसर्थ यो सन्देश सारा सारा जगतभरि प्रवाहित गर्ने संकल्पका साथमा यहाँहरूका बीचमा म मञ्च सञ्चालक उद्घोषक कोश भारद्वाज उपस्थित भइसकेको छु। सबैजनाले स्वीकार्नुहोला। राधे राधे, हर हर महादेव। भगवानका सुन्दर गुणानुवाद र भक्तिरूपी ज्ञानको गङ्गामा अवगाहन गर्दै अबको करिब हामीले श्रावण महिनाको 1 गते अर्थात् आजको यो पवित्र दिनबाट प्रारम्भ भएको यो सुन्दर अनुष्ठान भाद्र महिनाको 21 गतेसम्म अनवरत रूपमा अगाडि बढ्नेछ। यो केवल अनुष्ठानात्मक यज्ञ, शक्ति आर्जनको यज्ञ छ। हामीले जान अन्जानमा गरेका कुकर्महरूलाई प्रायश्चित गर्दै, जान अन्जानमा गरेका गल्तीहरूलाई प्रायश्चित गर्दै सङ्कटहरूको मोचन होस् र सुख शान्ति समृद्धि होस् भन्दै सङ्कट मोचनको यज्ञ रहनेछ। तसर्थ आउनुस् प्रियजन, यो संसारमा मनुष्यले जानेर गल्ती गर्दैन, यो मलाई थाहा छ, तर नजानेर गल्ती हुन सक्छ। कसरी त भन्दा हिँड्दै गरेको एउटा बटुवाले पनि नजानेर नदेखेर सानो किरालाई कुल्चिएर मारेको हुन सक्छ। तसर्थ त्यस्ता जान अन्जानमा गरेका हाम्रा कुकर्म र पापहरूको मोचन गर्ने र प्रायश्चित गर्ने अनुष्ठान हो सङ्कट मोचन विराट ज्ञान महायज्ञ। किनकि यो अनुष्ठान केवल आफ्ना लागि हो। यहाँहरूलाई थाहा छ, वैदिक सत्य सनातन धर्मावलम्बी हामी हौँ। हामी वास्तवमा भन्यो भने सनातन धर्मलाई अँगालेर, सनातन संस्कृतिलाई अँगालेर अगाडि बढेका हामी सम्पूर्ण सम्पूर्ण जन र मन यहाँ उपस्थित भएका छौँ। यहाँहरूलाई स्मृति छ, यहाँहरूले गर्नुभएको छ, यहाँहरूले व्यवहारमा उतार्नु भएको छ। कुनै पनि शुभ कार्यको प्रारम्भ गर्दा पञ्चकन्यालाई हामीले अगाडि लगाउने गर्छौँ, हो कि होइन? हो कि नै? हो नि। र आज यसपटक भने हामीले निमन्त्रणा गर्नका निम्ति धेरै प्रयास त गऱ्यौँ, तथापि पनि अन्तिममा महाराजजीले यो प्रस्ताव गर्नुभयो, अब हामीले यसपटकको सङ्कट मोचन ज्ञान महायज्ञ यसरी सबैको सङ्कट मोचन होस् भन्ने याचना गरौँ, ताकि कुनै पनि शुभ कार्यमा पञ्चकन्या अगाडि लगाउँछौँ भने पञ्चकन्याहरूको प्रमुख आतिथ्यतामा हामीले दीप प्रज्वलित गरौँ र प्रमुख अतिथिका रूपमा पञ्चकन्यालाई निम्त्याउँ भनेर हाम्रो बीचमा पञ्चकन्या प्रमुख अतिथिका रूपमा हुनुहुन्छ। उहाँहरूलाई बस्ने व्यवस्था मिलाइदिनका निम्ति अनुरोध गर्न चाहन्छु र प्रमुख अतिथिको आसन ग्रहणका निम्ति हाम्रा पञ्चकन्याज्यूलाई जोरदार तालले स्वागत गरिदिनु होला र उहाँहरूलाई सुरज गुरु बस्ने व्यवस्था मिलाइदिनु होला, जोरदार तालले स्वागत गर्न चाहन्छौँ। उहाँहरू अहिले भर्खरै गएर पशुपतिनाथ भगवान, जहाँ हामी सबैको सङ्कटहरूको हरण गर्नका निम्ति श्रावण महिनामा हाम्रो राष्ट्रदेव पशुपतिनाथ भगवानको चरणमा हामी पुग्छौँ र समग्र भनौँ, कहिले कहिले सुनेका पनि छौँ र यथार्थ पनि यो हो, हाम्रो यो देश नेपाल र समग्रमा भन्ने भने देश नेपालको अस्तित्व राष्ट्रदेव पशुपतिनाथ भगवानले नै जोगाउनु भएको छ। किनकि भगवान पशुपतिनाथ राष्ट्रदेवले जोगाएको यो देश भन्छौँ हामीले। यही सनातन धर्मलाई अझ विश्वभरि फैलाउनका निम्ति पशुपतिनाथ भगवानसँग प्रार्थना गर्नुभयो र सबैको सङ्कट मोचन होस् भनेर प्रार्थना गर्नुभयो र सबैको जीवनमा दीपले प्रदान गर्ने रोशनी जस्तै चम्कियोस् जीवन सुन्दर बनोस् भनेर प्रार्थना गरेर पञ्चकन्याज्यूहरू स्वयं पशुपतिनाथ भगवानका मूल भट्टज्यूसँग गएर उहाँहरूले त्यहाँबाट दीप प्रज्वलित गरेर गुरुका साथमा दीप लिएर आउनुभएको छ। एकैछिनमा हामीले भगवानको सानिध्यबाट प्राप्ति गरेको त्यो दीप यहाँ प्रज्वलित गर्नेछौँ। यो कुरा पनि यहाँहरूलाई स्मृति गराउँछु। पशुपतिनाथ भगवानबाट पशुपतिनाथ भगवानका मूल भक्त आदरणीय गणेश भट्टजीले जुन प्रदान गर्नुभएको छ दीप प्रज्वलित गरेर हामीलाई, सोही दीप हामीले यहाँ लिएर प्रज्वलित गर्दैछौँ पानसमा। र हाम्रा गुरु ब्राह्मण पण्डितज्यूहरू उहाँहरूबाट स्वस्ति वाचन यहाँबाट प्रारम्भ हुनेछ। पञ्चकन्याज्यूहरूबाट दीप प्रज्वलित हुनेछ भने अग्रभागमा आसीन आदरणीय व्यासाचार्य गुरु महाराजज्यूहरू यो कर्ममा सहभागी हुनुहुनेछ। सबै अतिथि महानुभावहरूलाई सहभागी भइदिनका निम्ति निवेदन गर्दै पञ्चकन्याहरूबाट दीप प्रज्वलित गरी कार्यलाई विधिसङ्गत ढङ्गबाट अगाडि बढाइदिनका निम्ति आग्रह गर्दै अतिथि महानुभावहरूलाई सरिक भइदिनका निम्ति निवेदन गर्छु। र हाम्रो
स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येम क्षभृज्जतरा स्थिरैरङ्गैस्तुष्टुवा गुंसस्तानो बिर्व्यासे माहि देवायितं जदायु द्यौ शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। पावकाना सरस्वती बाजे बिर्बाजिनीवाति जदन्यं वष्टुधिया वसु। ॐ शान्तिः शान्तिः शान्तिः। सुशान्तिर्भवतु सर्वारिष्ट सर्वोपद्रव शान्तिरस्तु।
धेरै धेरै धन्यवाद परम आदरणीय पूज्य गुरुवरहरूलाई। स्वस्ति वाचन गुरुवर्गहरूबाट र पञ्चकन्याहरूबाट दीप प्रज्वलित गरी ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञ 2082 को समुद्घाटन भएको छ।
नेपालकै इतिहासमै होला कुनै अनाथालय आश्रममा बस्ने बालिकाले एसईईमा A+ पनि ल्याउन सफल हुनुभयो पहिलो पटक हाम्रो बहिनीले। त्यहाँ बच्चा बच्चीहरूलाई त्यहीँ ल्याएर पढाइन्छ। एउटा त्यसमा पनि बाल अधिकार परिषदले सिफारिस गरेर कुनै एउटा बाल आश्रममा शोषणमा परेकी बालिका आएर 9 कक्षा 10 कक्षा पढ्दै गर्दाखेरि बुद्ध माविमा सेकेन्ड हुनुभयो, A+ ल्याउनु भयो अस्तिको एसईईमा। त्यो किसिमको पढाइ छ। हेरिस्यो त्यहाँको अनुशासन, त्यहाँको पढाइ कस्तो होला त। कति सुख सुविधा दिँदा पनि हाम्रा बालबच्चाले A+ ल्याउन मुस्किल पर्छ। तर अभिभावकविहीन भएर कसैको सहारा नपाइकन एउटा आश्रममा बसेकी बालिकाले त्यति ठुलो उपलब्धि हासिल गर्नुभएको छ। यहाँहरूको दानको सहयोगले त्यहाँ विद्या टिचर राखेका छौँ, हामीले सुविधा दिएका छौँ, पढ्ने कापी कलम दिएका छौँ, त्यो किसिमको छ। अर्की बहिनीले B+ ल्याउनु भयो, जहाँ कि आएर अक्षरसम्म राम्रोसँग लेख्न नसक्ने बच्चा, रामेछापमा एकदमै घर न घाटको भएर बसेकी बच्चाले B+ ल्याउनु भएको छ। हामीले त कतिवटा विषय लाग्छ होला भनेका थियौँ, तर उहाँले चमत्कार गरेर देखाइदिनु भयो। त्यस्तो किसिमको छ। दुईजना बच्चाहरूले अहिले एसईई दिनुभयो। यो कुरा पनि यहाँहरूलाई खुसीको कुरा पनि म यहाँहरूलाई सुनाएँ। यहाँहरूको सबैको आशीर्वादले यो यति ठुलो यस्तो ठाउँमा दान दिनुभएको छ। यहाँहरूले मानव सेवा फाउन्डेसनले कति कामहरू गरेको छ, आश्रमले कति कामहरू गरेको छ, यहाँहरू सबैलाई थाहा नै छ।